यो अहिले ओडाले नै आयोजना गरेर सबै ओडाहरूको बिचमा अब यो वर्ष यो ओडाले, अर्को वर्ष अर्को ओडाले भनेर यो पर्व लगाए पनि हुने, पालो पुर्याए पनि हुने जस्तो छ है। वडा अध्यक्षहरूले सुनिदिनु होला, यो वर्ष यो वडाले, अर्को वर्ष यो वडाले भनेर कार्यक्रम गर्दा पनि एकदमै राम्रो, नगरपालिकालाई अलिकति भार पनि कम हुने। यद्यपि वडाको बजेट भने नै नगरपालिकाकै हो, तर नगरपालिकाले आफूले युवाहरूको प्रवर्धनका लागि व्यवस्थित गर्ने त्यो खेल हो। नमस्ते युवा क्लबले हरेक वर्ष यो भलिबललाई व्यवस्थित गर्न प्रतियोगिता गर्दै आएको छ। मैले धेरै तपाईँहरूको आयोजनामा सहभागी हुने अवसर पनि मिलेको छ। आज तपाईँहरूले फेरि आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद, आभार पनि म व्यक्त गर्न चाहन्छु। र अहिले सबै वडाहरूको यो एकदमै गर्मीको मौसम छ, अहिले पनि यो त्यति अनुकूल अवस्था छैन। आज नै हामीले 1 गते 1 बजे उद्घाटन भनेका थियौँ, होइन म चाहिँ 2:30 बजे भने, पवित्रजीलाई छोडेर आएको कारण पनि त्यही हो। 2:30 बजे भन्यो, 2:30 बजे यहाँ आएर फोन गर्दाखेरि त एकदमै खेलाडीहरू आउन सक्ने स्थिति नै छैन भन्यो। 5 बजे मात्रै हामी यहाँ तयार भयौँ। त्यसबाट यो मौसमलाई पनि हामीले ख्याल गरौँ र यो प्रतियोगितालाई युवाहरूको वडाको एउटा अपनत्व पनि रहन्छ र वडाको एउटा विकासको एउटा पहिचानको अवस्था पनि, कुन वडाले जित्यो भन्दाखेरि फलानु वडा भन्ने एउटा खेललाई त्यो वडाले कतिको महत्त्व दिएको छ भन्ने पनि अर्थ रहन्छ। र यो खेलाडीहरू सम्बन्धित वडाकै भाइहरू हुँदाखेरि, भाइ बहिनीहरू हुँदाखेरि राम्रो हुन्छ। फेरि खेलाडीहरू चाहिँ पनि कता कता टाढाबाट अनुबन्ध गरेर लिएर आउने, अनुबन्ध गरेर खेलाउने पनि कहीँ कहीँ कुराहरू हुन्छ। हामी एकदमै फुटबल खेलाडीहरू चाहिँ फलानु क्लबमा अनुबन्ध हुनुभयो, उसमा हुनुभयो भन्ने हामी त्यो पनि सुन्छौँ। जे होस्, यो भलिबल खेललाई हामीले माध्यमिक विद्यालय स्तरीय खेललाई नगर प्रमुख उपप्रमुखसँग जोडेर हामीले नानीहरूको बाबुहरूको हामीले त्यहाँ पनि प्रतियोगिताहरू गराउने गरेका छौँ। र यो भलिबल प्रतियोगिताले चाहिँ वडाहरूको नगरपालिकाको साखलाई अगाडि बढाउनेछ र एकदमै प्रतिभा भएका युवाहरू यो खेलबाट चाहिँ आफूलाई अगाडि बढाउने, त्यसलाई चाहिँ प्रदेश राष्ट्रिय स्तरको खेलाडीको रूपमा आफूलाई विकसित गर्ने पनि यो एउटा अवसर हो। यो व्यवस्थापनका लागि फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो खेलको पूर्ण सफलताको कामना गर्दै यहाँ खेलमा व्यवस्थापन गर्नुपर्ने अब सबै ठाउँमा अब अधुरो छ, अव्यवस्था छ, पुगेको छैन। अलिअलि सुरु गर्यो केही पनि पुगेको छैन, झन् गर्यो झन् त्यसले माग्छ, चौर माग्छ, त्यसपछि हुँदाहुँदै कभर्ड हल माग्छ। अनि अहिले कभर्ड हल चाहिँ ब्याडमिन्टनलाई अलिकति व्यवस्थापन गर्न खोज्यो, अर्को टाइकोन्डोले हामीले पाएनौँ ठाउँ भनेको छ, अर्कोले के भनेको छ, यति धेरै यसका खेलका विधाहरू छन्, त्यसको व्यवस्थापन गर्न हामीले सकिरहेका छैनौँ। बिस्तार बिस्तार त्यसलाई व्यवस्थापन गर्दै गइनेछ। जिल्ला खेलकुद समितिसँग पनि हामीले समन्वय गरेर नै अगाडि अहिलेसम्म हामी बढेका छौँ। हरेक उहाँहरूको कार्यक्रममा हामी सहभागी हुँदै आएका छौँ। यसले युवाहरूलाई जागृत पनि गर्छ र यो खेल क्षेत्रले पालिकालाई, जिल्लालाई पहिचान गराउने, अगाडि चिनाउने पनि एउटा अवसर दिन्छ भनेर हामीले कामहरू गरेका छौँ। म धेरै लामो नगरिकन यहाँहरू सबैको यो हार्दिक शुभकामना दिँदै यो व्यवस्थापन, यो आमन्त्रणका लागि।